नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीसँग एकता घोषणाको तयारी भइरहेका बेला प्रहरीले चौधरीलाई प्रज्ञा भवन परिसरबाट पक्राउ गरेको हो। रेशम चौधरीलाई टीकापुर हत्याकाण्डकै कारण पक्राउ गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले रेशमलाई टीकापुर घटनाकै कैद भुक्तानी बाँकी रहेकाले अदालतको आदेश अनुसार पक्राउ गरेको बताए। उनी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकता घोषणाका लागि प्रज्ञा प्रतिष्ठान पुगेका थिए। कैलालीको टीकापुरमा 2072 भदौ 7 गते 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान लिने गरी भएको हत्याकाण्डमा मुख्य दोषी ठहर भएका रेशम चौधरीलाई जिल्लादेखि सर्वोच्च अदालतसम्मैले जन्मकैद सजाय तोकेका छन्। तर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई गत जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर कैद माफी गरिदिएका थिए। सर्वोच्च अदालतको फैसला अनुसार कमलादीबाट चौधरीलाई पक्राउ गरेर डेली बजार कारागार लगिएपछि आज हुने भनेको एकता घोषणा कार्यक्रम स्थगित भएको छ।
सन्तान प्राप्तिको तपाईको चाहना अब अवश्य पूरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
कार्यक्रम स्थगित भएको जानकारी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सामाजिक सञ्जाल फेसबुक मार्फत गराएका छन्। उनले सरकारले प्रतिशोध साधेर पार्टी एकताकै दिन रेशम चौधरीलाई पक्राउ गरेको भन्दै कार्यकर्ताहरूलाई आफ्नो घर जान आग्रह गरेका छन्। जनमत अध्यक्ष राउतले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टी एकीकरण प्रज्ञा प्रतिष्ठानमा घोषणा हुन लाग्दै श्री रेशमलाल चौधरीलाई नेपाल प्रहरीले कार्यक्रम स्थलमा नै पक्राउ गरेर पुरानो फैसला कार्यान्वयन गर्नका लागि दिल्ली बजार जेल पठाएको खबर प्राप्त भएको छ। यसको हामी घोर भर्सना गर्दछौँ। यस कारणले आजको एकीकरण कार्यक्रम स्थगित गरिएको छ र सम्पूर्ण नेता कार्यकर्ताहरूलाई आफ्नो घर जान आग्रह गरिएको छ। बैठक बसेर अर्को सूचना हामी शीघ्र दिनेछौँ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबा, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।